हिजोको भिडियोमा मैले सेयर बजारमा अनलाइन मार्फत कसरी आवेदन दिन सकिन्छ भन्ने बारेमा जानकारी दिएँ, तर धेरै साथीहरूको के कन्फ्युजन पाएँ भने यो सिआरएन नम्बर कहाँबाट लिने, मेरो सेयरको जुन लगइन आइडी पासवर्ड कहाँबाट लिने भन्ने बारेमा धेरै कन्फ्युजन भएको पाएँ। त्यो सम्बन्धी जानकारी दिनको लागि आजको भिडियो म प्रस्तुत गर्न चाहन्छु। नमस्ते साथीहरू, म एनबी थापा, तपाईँलाई मेरो यस युट्युब च्यानल एनबी थापामा हार्दिक स्वागत गर्दछु। साथीहरू, एनबी थापा च्यानल जुन छ त्यसलाई तपाईँहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोला, जसको मद्दतले आगामी दिनमा आउने मेरा सम्पूर्ण भिडियोहरू तपाईँलाई नोटिफिकेसनको मार्फत उपलब्ध हुन सकोस्। साथीहरू, सर्वप्रथम म सुरु गर्न चाहन्छु अनलाइन मार्फत जुन आवेदन दिन जाँदैछौँ हामी, त्यसको लागि के के चाहिन्छ भन्ने बारेमा र त्यो कहाँ कहाँबाट लिन सकिन्छ भन्ने बारेमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसको लागि सर्वप्रथम तपाईँले एउटा डिम्याट एकाउन्ट खोल्नुपर्ने हुन्छ। आफ्नो ब्याङ्क एकाउन्ट जहाँ छ त्यहाँ गएर एउटा डिम्याट एकाउन्ट खोलिदिनुहोस्, तपाईँलाई सजिलो हुन्छ। र डिम्याट एकाउन्ट ब्याङ्कमै, तपाईँको खाता भएको ब्याङ्कमै खोल्न सक्नुहुन्छ। त्यसपछि तपाईँले एउटा के खोल्नुपर्छ भने मेरो सेयरको लगइन आइडी पासवर्डको लागि मेरो सेयर एक्टिभ गर्नुपर्ने हुन्छ, त्यो पनि ब्याङ्कबाटै हुन्छ। र अर्को कुरो सिआरएन नम्बर लिनुपर्ने हुन्छ। सिआरएन नम्बरले चाहिँ तपाईँको डिम्याट आइडी र जुन ब्याङ्क आइडी छ त्यसलाई कनेक्ट गरिदिने काम गर्दछ र त्यो पनि उक्त ब्याङ्कबाटै लिन सक्नुहुन्छ। नझुक्किन साथीहरू तपाईँहरू, किनकि मैले धेरै साथीहरूले प्रश्न गर्नुभएको छ सिआरएन नम्बर कहाँबाट लिने, ब्याङ्क आइडीबाट कसरी कनेक्ट गर्ने, एउटाभन्दा बढी ब्याङ्कहरूमा कसरी कनेक्ट गर्ने भनेर। तपाईँहरू ढुक्क हुन सक्नुहुन्छ। तपाईँहरूको तिनवटा खाता छ भने मानिलिनुहोस् तपाईँहरूको तिनवटा खाता छ र तिनवटा ब्याङ्क एकाउन्टमा तपाईँले एउटा सिआरएन नम्बरबाट कनेक्ट गर्न सक्नुहुन्छ। जस्तो एउटा सिआरएन नम्बर लिनुभयो, त्यो सिआरएन नम्बरलाई अर्को ब्याङ्कमा गएर उक्त सिआरएन नम्बर मार्फत नै कनेक्ट गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँहरूले एउटा सिआरएन नम्बर मार्फत सबै ब्याङ्कको एकाउन्टलाई कनेक्ट गर्न सक्नुहुन्छ। र जुन सेयर भर्ने बेलामा अप्सन्स दिन्छ तपाईँलाई कुन ब्याङ्कबाट भर्ने भनेर, तपाईँले उक्त ब्याङ्कमा टिक लगाउन सक्नुहुन्छ। अब कुरो आयो जुन नम्बर कन्फर्मेसन कोडको पनि कुरो छ, यहाँ कन्फर्मेसन कोड आएन भन्ने कुरो छ। यो चाहिँ धेरै साथीहरूको गुनासो हो। जब हामी सिआरएन नम्बर हानिसक्छौँ त्यसपछि कन्फर्मेसन कोड जुन आउनुपर्ने हो त्यो चाहिँ मेलमा आउँछ, तर धेरै साथीहरूको मेलमा कन्फर्मेसन कोड चाहिँ आएको छैन, त्यसको लागि टाइम लागेको छ। त्यो चाहिँ प्राविधिक कारण नै हुनसक्छ साथीहरू। जब कन्फर्मेसन कोड आउँछ र त्यो हानिसकेपछि लास्टमा अनभेरिफाइड भनेर पनि धेरै साथीहरूले भन्नुभएको छ। अनभेरिफाइड चाहिँ तपाईँको नेक्स्ट 24 आवरभित्र भइसक्छ र भएन भने, यदि त्यस्तो भएन भने पनि तपाईँहरूले ब्याङ्कमा सम्पर्क राख्न सक्नुहुन्छ। र यसरी तपाईँहरू नझुकिकन सेयरमा आवेदन दिन सक्नुहुन्छ। मैले अघिल्लो भिडियोमा सेयरमा कसरी आवेदन दिने अनलाइन मार्फत र राइट सेयर र प्राइमेरी सेयरलाई कसरी आवेदन दिने भनेर भिडियो बनाइसकेको छु। त्यो भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै आजको म यस प्रस्तुतिबाट बिदा हुन चाहन्छु। अन्त्यमा म के भन्न चाहन्छु भने मेरो यस युट्युब च्यानल एनबी थापालाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद साथीहरू।